नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा नयाँ समिति गठन। सांसद शान्ता छेत्रीद्वारा जुब्ली स्कुलको मल्टी जिम उद्घाटन। भाजपाद्वारा प्रधाननगर थाना घेराउ। पोखरीबुङ निवासी गंगा छेत्रीको घर मुसलधारे पानीद्वारा क्षतिग्रस्त। राजु बिष्टद्वारा सांसदमा पर्जापट्टाको माग। लायन्स क्लबद्वारा नयाँ कमिटी गठन। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज प्रेस विज्ञप्ति मार्फत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नयाँ समिति गठन गरेको यस समितिका अध्यक्षिका मन्जिला तामाङले बताएकी छिन्। यस समितिको नाम गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समिति हो भनेकी छिन्। यस समितिका general secretary Ranjita Subba, joint secretary Amrita Chhetri, vice president Devraj Tamang साथै अरू थुप्रै सदस्यहरू पनि रहेको बताएकी छिन्। यस समितिको मूल उद्देश्य शोषित जनताको निम्ति काम गर्ने, घोटाला भएका ठाउँमा आवाज उठाउने, साथै यस समितिमा जनताको पनि साथ चाहिन्छ भनेकी छिन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेता अजय एडवर्डले पनि आज प्रेस ऐतिहासिक दिन भन्दै अब पहाडको जनतामाथि कुनै अत्याचार हुँदैन भन्दै योभन्दा अगाडि पनि मन्जिला तामाङले जनताको निम्ति धेरै काम गरिसकेको बताएका छन्।
नमस्ते। आजको दिन एउटा महत्त्वपूर्ण दिन हो, इम्पोर्टेन्ट दिन हो, हिस्टोरिक दिन जस्तो पनि लाग्छ। आज हाम्रो एउटा विङ खोलिँदैछ, दार्जिलिङ GNLF जनचेतना सङ्घर्ष समिति, अनि उहाँको प्रेसिडेन्ट मन्जिला तामाङ, रञ्जिता सुब्बा, ल, ओके। अनि जोइन्ट सेक्रेटरी, यहाँ हाम्रो जोइन्ट सेक्रेटरी अमृता छेत्री।
नमस्कार, म मन्जिला तामाङ, साथै मेरा सम्पूर्ण टिमका साथीहरू तर्फबाट तपाईँहरूलाई नमस्कार जनाउँदै, विशेष गरी एउटा तपाईँहरूको अगाडि प्रेस मिट गर्नुको कारण चाहिँ के हो भने, हामी GNLF पार्टीबाट हामीमाथि एउटा ठुलो अभिभार दिनुभएको छ कि GNLF जनचेतना सङ्घर्ष समिति भनेर हामीले एउटा पार्टीको एउटा अङ्ग भएर जनताको निम्ति, जहाँनिर जनता बोल्नु सक्दैन, जनताको कामको निम्ति, जहाँनिर जनताहरू हरेक कुरोदेखि डिप्राइभ भइरहेको छ, शोषित भइरहेको छ, कुन जग्गामा घोटाला भइरहेको छ, त्यो सबको निम्ति हामी अगाडि गएर उहाँहरूको जनताको निम्ति काम गरिदिनेछौँ, जनताको आवाज बनेर उहाँहरूको निम्ति हामी काम गरिदिनेछौँ। र यसरी आज पार्टीले यो ठुलो अभिभार हामीमाथि दिएकोमा पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पार्टीमा, यस समितिका मेम्बर्सहरू, प्रेसिडेन्ट मन्जिला तामाङ म आफै, अनि general secretary Ranjita Subba, Amrita Chhetri joint secretary, Devraj Tamang vice president, अनि यसमा रिता तामाङ, वन्दना चामलिङ, इन्द्रजित राई, प्रवेश थापा, विशाल तामाङ जिङ्गो, दिपु मुखिया, ज्योति राई, विष्णु तामाङ, इसिका मङ्ग्रान्ती, उषा तामाङ, लीला गुरुङ, कृष्ण गुरुङ, शम्भु सेवा, समीर राई, साथै अरू पनि धेरै, अरू पनि मेम्बर्सहरू हुनुहुन्छ। र हामी सबै चाहिँ जनताहरूको निम्ति काम गर्नुको लागि हामी निस्केको छौँ। र जुनै पनि ठाउँमा तपाईँहरूको गाउँको स्कुलहरूतिर स्कुल्सको टिचर्सहरूले राम्रो काम गरेको हुँदैन, मिड डे मिलहरू राम्रो दिएको हुँदैन, त्यो ठाउँहरूतिर तपाईँहरूले डिरेक्टली स्कुलको टिचर्सलाई भन्नु जाँदा तपाईँहरूलाई सायद अप्ठ्यारो पर्छ होला, तपाईँले भन्नु सक्नु हुँदैन होला। यसले गर्दाखेरि तपाईँहरूले हामीलाई भन्नुहोस्। गाउँको कमान बस्तीको सानसानो डिस्पेन्सरीतिर पनि दबाईहरू राम्रो दिएको हुँदैन, होइन? कमान बस्तीको डिस्पेन्सरीतिर राम्रो किसिमको बन्दोबस्तहरू हुँदैन र जहाँनिर तपाईँहरूले राम्रो दबाई पानी पाउँदैन, जब तपाईँले त्यस्तो ठाउँमा तपाईँहरूले आवाज निकाल्नु सक्नु हुँदैन, होइन? त्यसको निम्ति चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्।
आजको दिन GNLF Darjeeling जनचेतना सङ्घर्ष समिति खोलेको छ। आजसम्म हाम्रो जुन चाहिँ मन्जिला दिदीले कतिवटा हस्पिटलमा, कतिवटा स्कुलको आवाज उठाइरहेको थियो, त्यो जीएनडब्ल्यूओको अन्डरमा थियो, तर आजदेखि उहाँ यो नयाँ संस्थाको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। अनि यहाँ बहिनी रन्जिता चाहिँ यसको जेनरल सेक्रेटरी। अनि आज मलाई एकदमै हामी जीएनएलएफ परिवार खुसी छौँ, किनभने आजको दिनमा यत्रो विगतको कति सालमा माने साधारण जनताको साइलेन्ट मेजोरिटीको एउटा आवाज थिएन, हैन, बोल्नु डर थियो, हैन, बोल्यो भने जुनै काममा, हैन, स्कुलमा होस्, म्युनिसिपालिटीमा होस्, डिएम अफिसमा होस्, हैन, कन्ट्र्याक्टकै कुरा गर्दाखेरि गाउँको बाटोघाटो बनाउँदाखेरि राम्रो काम भएको छैन भने हामी चुप लाएर बस्नु पर्थ्यो। दार्जिलिङको हाम्रो सिटिजन्सहरू चुप लाएर बस्नु पर्थ्यो। तर आज यो जुन चाहिँ कमिटी खोलेको छौँ, आज हामी यो साइलेन्ट मेजोरिटी जसको चाहिँ आवाज भएर आज हामी जीएनएलएफ परिवार यो नयाँ सङ्गठन खोलेर चाहिँ हामी अघि बढ्छौँ। अनि तपाईँहरूलाई म भन्नु चाहन्छु, तपाईँहरूको कुनै यस्तोमा इस्युज, स्पेसली भ्रष्टाचार, यो भ्रष्टाचारले गर्दा हाम्रो पहाड अघि नलागेको हो। कुनै एरियामा, कुनै क्षेत्रमा भ्रष्टाचार छ, तपाईँहरूलाई कुनै डिपार्टमेन्टमा, म्युनिसिपालिटी किन नहोस्, डिएम अफिस किन नहोस्, एउटा लाइसेन्स लिँदाखेरि नहोस्, तपाईँहरूलाई कसले पनि तपाईँहरूलाई घुस, कट मनी, कमिसन माग्यो भने यो नयाँ संस्था तपाईँहरूको लागि बोलिदिन्छ।
कालेबुङ जुब्ली स्कुलमा स्थापित गरिएको मल्टी जिमको आज स्वयं सांसद छेत्रीको बाहुलीबाट गरियो। यसै वर्षको सुरुमा सांसद छेत्री टीएमसी कालेबुङ प्रभारीको रूपमा कालेबुङ आउँदा उनले जुब्ली स्कुलको भ्रमण गरेकी थिइन् भने त्यसै बेला उनले स्कुलमा एउटा मल्टी जिम प्रदान गर्ने प्रतिश्रुति दिएकी थिइन्। त्यसपछि उनले पहलमा राज्य खेलकुद एवं युवा मामिला विभागको तर्फबाट स्कुललाई मल्टी जिमका सामग्रीहरू प्रदान गरेर स्थापित गरिएको थियो भने आज त्यसको उद्घाटन गरिएको छ। यस अवसरमा सांसद छेत्री लगायत स्कुलका प्राचार्य मणि भुजेल, जिल्ला पुलिसका एआई लक्षणा गोले, स्कुलका शिक्षक शिक्षिकागण तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। अवसरमा सांसद छेत्रीलाई प्रबन्धन समितिद्वारा स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाइएको छ।
विशेष आज 3 अगस्तको दिन जुन यो जातिको जातीय अस्तित्व र अस्मिताको कुरा, सुरक्षा, पहिचानको कुरा छ, यसमा हेर्नु हो भने यो एउटा प्रथम नै हामी त भन्छौँ शहीदको रूपमा पनि, जसले चाहिँ आफू स्वयंले आत्मदाह गरेर यो जातिको सपना पुरा गर्नको निम्ति आफ्नो एउटा प्राणको आहुति साथसाथै यो गोर्खे जातिलाई योगदान दिनुभएको थियो र उहाँकै यो एउटा जुन त्याग र बलिदान छ उहाँलाई स्मरण गर्दै आज विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, केन्द्र समिति साथसाथै शिक्षक सङ्गठनका प्रतिनिधिहरू र अन्य भातृ सङ्गठनका प्रतिनिधिहरू विशेष आज उहाँको यहाँ शहीद वेदीमा आएर उहाँलाई स्मरण गर्दै हामी विशेष गरी यहाँ उपस्थित भएको छौँ। आजको उहाँको छैटौँ पुण्यतिथि समारोहमा हामी आएको छौँ। साथसाथै परिवार पक्षलाई पनि, परिवारलाई पनि हामी भेटघाट गरी उहाँको श्रीमती जो हुनुहुन्छ, जुन कुरो उहाँले गुमाउनु भयो यो कुनै पनि कुराले हामी पूर्ति हुने कुरा या साट्ने कुरा आएन। तथापि हामी पार्टी पक्षबाट हामी हमेसा उहाँसँग छौँ अनि रहनेछौँ र शहीदले दिएको जुन एउटा योगदान छ, बलिदान छ, त्यसको अवश्य नै मूल्याङ्कन गर्नेछौँ भन्दै आज एउटा संवेदना प्रकट गर्दै विशेष गरी हामी यहाँ आज छैटौँ पुण्यतिथिको दिन यहाँ उपस्थित भएको छौँ।
विशेष गरेर अब म कालिम्पोङको एउटा दायित्व लिएकोले गर्दाखेरि पार्टीले एउटा भनौँ अनि जिम्मेवारीले गर्दाखेरि अनि विशेष गरेर आज सर्वप्रथम हिलमा जुब्ली हाई सेकेन्डरी स्कुलले चाहिँ मल्टिजिम प्राप्त गर्नु सकेको कारण चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट जुन छ उहाँले चाहिँ कतिवटा स्कुलहरूलाई चाहिँ मल्टिजिमको एउटा स्किमहरू पठाए पश्चात चाहिँ उहाँहरूले दिने गरेको हुनाले गर्दाखेरि चाहिँ मैले सर्वप्रथम कालिम्पोङको निम्ति जुब्ली हाई स्कुल, येशूमाया स्कुल अनि त्यस पश्चात चाहिँ अझै एउटा स्कुल चाहिँ सेन्ट जर्जलाई पनि मैले प्रपोजल पठाएको छु। साथसाथै सिलगढीमा पनि एउटा स्कुललाई पनि मैले एउटा रिकमेन्ड गरेर पठाएको थिएँ, पठाएको छु। आउनुहुन्छ, अब भविष्यमा आउँछ। र जुन चाहिँ जुब्ली स्कुलमा चाहिँ म एउटा भिजिट गर्न आएको थिएँ, त्यसै अब एउटा के कारणले सर आउनुहोस् न तपाईँ, र त्यही माने आउँदाखेरि चाहिँ अनि मलाई थाहा थियो अब एउटा पाउने प्रावधान छ मल्टिजेम स्किम जुन चाहिँ पाउँछ युथ एफेयर्स डिपार्टमेन्टबाट विभिन्न स्कुलहरूमा उनीहरूको जग्गा छ भने चाहिँ उहाँहरूलाई चाहिँ दिने प्रावधान भएकोले गर्दा उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको होइन, मैले नै उहाँहरूलाई प्रपोजल दिनुहोस् म तपाईँहरूको लागि गर्छु भनेर उहाँहरूलाई भनेर गएको थिएँ। र विदिन कति महिना जस्तो लाग्यो मैले भने पश्चात
तपाईको 2018को यो सेप्टेम्बर।
भनेको थिएँ, अनि सेप्टेम्बरमा भनेको थिएँ, विदिन 6 मन्थ्समा यो प्राप्त गर्नु सकेँ है।
6 मन्थ।
एउटा खुसीको कुरा हो हाम्रो नानीहरू, स्कुलको नानीहरू।
रेगुलेटेड मार्केटको पसल वितरणमा भ्रष्टाचारमा नाम उल्लेख भएको सत्ताधारी नेताहरूको विरोध भाजपाद्वारा आज प्रधान नगर थाना घेराउ गरी पुलिस कर्मचारीहरूलाई ज्ञापन पत्र बुझाएको खबर प्राप्त गरिएको छ। भाजपाको 1 नम्बर कमिटिको तर्फबाट यस अभियानलाई लगभग भाजपाका समर्थकहरूले भाग लिएका थिए। उनीहरूद्वारा र्याली निकाली सहर परिक्रमा गर्न अघि धेरै मात्रामा आरोपी नेताहरूलाई पक्रिने माग गरी नाराबाजी गरिएको खबर सूत्रद्वारा थाहा लागिएको छ।
তোমায় দিতে হবে, বন্দে মাতরম, বন্দে মাতরম, বন্দে মাতরম, বন্দে মাতরম, ভারত মাতা কি জয়, বন্দে মাতরম, বন্দে মাতরম।
पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत साङमा चियाबारी निवासी गङ्गा छेत्रीको घर केही दिन अघिको मुसलधारे पानीले गर्दा रुख ढली उहाँको घर भत्किएको अनि क्षतिग्रस्त भएको कुरा अघि आएको छ। यसै सन्दर्भमा पुनः घर निर्माण बारे सम्बन्धित विभागलाई पत्राचार गरे तापनि कुनै पहल ननिस्किएमा पोख्रेबुङ एसेम्ब्ली गड अफ चर्चद्वारा मर्मत गरिएको कुरा स्वयं गङ्गा छेत्रीले बताएकी छिन्।
अब घर त अब मैले पाउने हकहरू त पाउनु पनि पऱ्यो नि, अहिलेसम्म पाएको छुइनँ कहीँबाट पाउने हकहरू। यो आफ्नो प्राइभेट घर थियो, प्राइभेट घर पनि त्यही पनि रुखले कुच्चाएर के अरे ढुटो पारिदिएको थियो।
ए, त्यसो भने।
अहिले मण्डलीले बनाएर अलिक बस्नु सक्ने पार्नु भएको छ। अब पाउने हक त मैले अझै पनि पाउनु पऱ्यो नि त, अहिलेसम्म पाएको छुइनँ।
वर्तमान सांसद राजु विष्टले सदनमा धेरै प्रभावशाली सम्भाषण दिएका छन्। उहाँले सदनमा दार्जिलिङ क्षेत्रमा गोर्खे, राजवंशी, कोचे, मेचे आदिवासी जातिहरू बस्दछन्। उनीहरू प्राय चिया बगानमा काम गर्छन्। त्यस क्षेत्रको बासिन्दाहरूकोमा आफ्नै जमिन भए तापनि 80% मानिसहरूलाई आफ्नै अधिकारदेखि वञ्चित राखेको आरोप बङ्गाल सरकारलाई लगाउँदै चाँडै सदनद्वारा त्यहाँको मानिसहरूले पर्जापट्टा पाओस् भनी निवेदन पनि गरेका छन्।
Thank you sir. Sir, मैं बंगाल से आता हूँ, दार्जिलिंग से, तो मेरा निवेदन है 1 मिनट मुझे ज़्यादा दे दीजिएगा क्योंकि काफ़ी गंभीर विषय है। क्योंकि सर बंगाल में डेमोक्रेसी नहीं है तो हर चीज़ के लिए हमारे को आपके पास आना पड़ता है। सर, एक बड़ा गंभीर विषय लेकर के आया हूँ सर। मेरे पूरे क्षेत्र में गोरखा, आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो बहुत अधिक संख्या में रहते हैं और इन लोगों के पास करीब 80% लोगों के पास अपना जमीन का प्रजापट्टा आज तक नहीं है। अंग्रेज ने बड़ी चालाकी से इनको अपनी जमीन के अधिकार से दूर रखा और जो अत्याचार अंग्रेज ने किया, आज की बंगाल सरकार वही एकदम वही काम इनके साथ कर रही है। और सर, ये ज्यादातर लोग चाय बगान में काम करते हैं, दूसरा वन बस्ती में काम करते हैं, तीसरे प्रकार के लोग हैं जो डीआई फंड में रहते हैं। डिस्ट्रिक्ट इंप्रूवमेंट फंड जो अंग्रेज ने लगाया था, आज तक बंगाल में वही अत्याचार ये हमारी टीएमसी की सरकार कर रही है। तो मेरे सर आपके निवेदन है आपके माध्यम से कि उन लोगों की अपनी जमीन है, उनका ये अधिकार बनता है कि उनको अपनी जमीन का प्रजापट्टा दिया जाए। तो मैं आपके माध्यम से चाहता हूं ये काम जल्द से जल्द हो और यहाँ के रहने वाले जो मूल निवासी है उनका उसको लाभ मिले। बहुत बहुत धन्यवाद।
लायन्स क्लब अफ एजेन्ट्सले कमिटी 2 वर्ष पुगेकोमा नयाँ अध्यक्ष सचिवको चुनाव भएको बताउँदै यस संस्थाले धेरै राम्रो काम गर्छ अनि शिक्षित युवा युवतीहरूलाई कामको लागि मौका दिने साथै कुनै प्रोजेक्ट तयारी भए जिल्लाले पनि साथ दिनेछन् भनी क्लबका जिल्ला गभर्नर सञ्जय अग्रवालले बताएका छन्।
मैं Lion Sanjay Agarwal, District Governor, District 322F। आज यहाँ पे Lions Club of Siliguri Legend का इंस्टॉलेशन सेरेमनी है। इनका 2 साल, आज दूसरा साल का इंस्टॉलेशन सेरेमनी है। तो नए अध्यक्ष, सचिव और प्रेसिडेंट, सेक्रेटरी, ट्रेजरर आज उनका मतलब उनका इंस्टॉलेशन होगा। इनके लिए मैसेज यही है कि ये क्लब बहुत अच्छी क्लब है और आने वाले दिन में हम चाहते हैं ये क्लब कुछ परमानेंट प्रोजेक्ट करे, डिस्ट्रिक्ट इनका सहयोग करेगी। और बहुत वाइब्रेंट क्लब है ये, बहुत अच्छे अच्छे काम करती रहती है डिस्ट्रिक्ट में। मैं चाहता हूँ आने दिन में ये परमानेंट प्रोजेक्ट करे कोई।
Lion Anand Prakash Sharma, club president, Legends। देखिए, बेसिकली ये टीम वर्क है एक, अकेले कोई कुछ नहीं कर सकता, पूरा टीम का सपोर्ट है और मोस्ट प्रोबेबली हम लोग कुछ अच्छा प्रोजेक्ट्स वगैरह भी लाएंगे और सारी एक्टिविटीज़ जो है वो कवर करेंगे। यंग जनरेशन के लिए सबको आगे आना चाहिए। हमारे एरिया में काफ़ी कुछ है करने को काम, उस फील्ड में हम लोगों को आगे काम करना चाहिए। हमारे क्लब में अभी 16 लेडीज़ मेंबर्स हैं, तो लेडीज़ मेंबर्स भी काफ़ी एक्टिव है और काफ़ी एक्टिवली पार्टिसिपेट कर रही हैं सब एक्टिविटीज़ में।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा सँगसँगै पार्टीको केन्द्रीय समितिको निर्देशलाई पालन गर्दै आज गोर्खा जनमुक्ति मोर्चा महानन्दी तीनधारिया समितिको एउटा सांगठनिक सभा सम्पन्न भयो। सभामा खरसाङ महकुमा समितिका विभिन्न पदाधिकारीहरू थिए भने सभाको अवधि केन्द्रीय समितिले संगठनको विस्तारको निम्ति चयन गरिएको विभिन्न रूपरेखालाई पार्टी कार्यकर्ता समक्ष राखिएको अनि जसमा आउँदो दिनहरूमा पार्टीलाई अझै अघि बढाउन सकोस् भनी बताएका छन्।
3 तारिकको दिन, आज 3 होइन, 3 तारिकको दिन, अगस्तको 3 तारिकको दिन तिनधारे महानदी समष्टि अन्तर्गत एउटा सभा तिनधारेको यो कम्युनिटी हलमा, सार्वजनिक भवनमा हामीले यहाँ सम्पन्न गर्ने भन्ने एउटा महकुमाले एउटा निर्देशन उहाँहरूलाई जारी दिएको थियो। र यो सभाको विशेष गरेर भन्नुपर्दा चाहिँ पार्टीले जुन किसिमको निर्देशनहरू दिएको छ, केन्द्र समितिले जुन किसिमको आदेशहरू दिएको छ, त्यसलाई सही तरिकाले सही ढङ्गमा चाहिँ परिचालन गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले सम्झने कुरा गऱ्यौँ। र अब यो पार्टीले जुन किसिमले हामीले समष्टि समष्टिमा महकुमा समिति र कोर कमिटीको पक्षबाट समष्टि समष्टिको सभा राखेर हामीले यो कुराहरू बताइरहेका छौँ। आज पनि यही कुराहरू हामी तिनधारेमा आएर बतायौँ। र अब हामीले बुथ कमिटीको जुन किसिमको एउटा योजना केन्द्र कमिटीले तयारी पारेको छ, त्यो 24 तारिकभित्रमा उहाँले सबै कुरो यो बुथ कमिटीको सम्पूर्ण एउटा ढाँचा तयारी गरेर महकुमा समितिलाई बुझाएको हुनुपर्छ भनेर उहाँलाई हामीले भनिदिएका छौँ। अनि सदस्यता विषय पनि धेरै जानकारी उहाँलाई दिइसकेका छौँ। त्यो सदस्यतालाई पनि गम्भीरतापूर्वक लिने, सबै तल्लो स्तरदेखिको माथिल्लो स्तरसम्मको जति पनि नेतृत्वहरू छन्, उहाँहरू सबैजनाले नै यो विषयलाई चाहिँ विशेष बुथ कमिटीको विषय लिएर, समष्टि कमिटीको विषयहरू लिएर अनि यो जुन चाहिँ सदस्यताको विषयहरू छन् त्यसलाई गम्भीरतापूर्वक लिने हामीले उहाँलाई एउटा सल्लाह दिएका छौँ, उहाँहरूलाई एउटा सुझाव राखेका छौँ। हामीलाई लाग्छ भोलिको दिनमा सम्पूर्ण जति पनि खरसाङ अन्तर्गत 10वटा समष्टि हाम्रो छ, सम्पूर्ण 10वटै समष्टिहरूले यो केन्द्र समितिले दिएको जुन चाहिँ निर्देशन छ, दिशानिर्देशन छ, त्यसलाई सही ढङ्गले पालन गर्छ भनेर हामीले आशा व्यक्त गरेका छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।